Hot News Express.
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा अन्तर्राष्ट्रिय वैज्ञानिक अनुसन्धान प्रयोगशालाको विकास गर्नुपर्ने बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 40औं प्राज्ञ सभालाई आइतबार सम्बोधन गर्दै प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री देउवाले संसारका वैज्ञानिकलाई आमन्त्रण गर्न सकिने खालको वैज्ञानिक प्रयोगशाला स्थापना गर्न नास्टले दीर्घकालीन योजना ल्याउनुपर्ने औल्याउनुभयो। प्रधानमन्त्री देउवाले नास्टले गर्ने गतिविधि केही सानातिना अनुसन्धान र खोजमा मात्र सीमित नभएर अन्तर्राष्ट्रिय रूपमा पनि परिचित गराउने अनुसन्धान र खोजतर्फ पनि लाग्न ध्यानाकर्षण गराउनुभयो। प्राज्ञ सभाले चालु आर्थिक वर्ष 2074-75 का लागि चालु खर्चतर्फ 19 करोड 12 लाख 48 हजार र पुँजीगत खर्चतर्फ 5 करोड 93 लाख 55 हजार रुपैयाँ बजेट पारित गरेको छ।